नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। सर्वप्रथम त म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। आज मार्केट 31.12 अङ्कले बढ्दै गर्दा हामीलाई कारोबार रकमले पनि साथ दिएको छ। लगभग 8 अर्ब 40 करोडको कारोबार परेको देख्न सकिन्छ। आजको यस भिडियोमा हामी मार्केटको एनालाइसिससँगै तीनवटा कम्पनीको एनालाइसिस गर्नेछौँ, जसमा एमएफआइएल रहेको छ, त्यसपछि सोना छ, अपी स्टकको चाहिँ हामी स्टक एनालाइसिस गर्नेछौँ है त। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यसकारण फर्दर एनालाइसिस गरेर आफ्नो निर्णय नै अन्तिम निर्णय हो भन्ने सम्झेर चाहिँ मार्केटमा लगानी गर्नुहोला है त। आजको दिनमा यसरी मार्केट बढ्दै गर्दा तपाईँको 224वटा कम्पनीले कमाएका छन्, 31वटा कम्पनी घटेका छन् भने 5वटा कम्पनी हामी जस्ताको तस्तै हेर्न सकिन्छ। आज सबैभन्दा टप टर्नओभरमा परेको कम्पनी एमएफआइएल छ, एसआई प्यानल भयो होइन, एसएआइएल छ, बन्दीपुर राधी भएको देख्न सकिन्छ। तपाईँ सर्ट टर्ममा कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले डेली के हेर्नु पर्यो भनेदेखि टप टर्नओभरमा आएका कम्पनी र त्यसपछि चाहिँ टप भोल्युममा आएका कम्पनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यिनी कम्पनीहरू चाहिँ टप टर्नओभरमा आइसकेपछि दैनिक जसो यसमा चाहिँ तपाईँको हेर्नुहुन्छ भनेदेखि अहिले यहाँ टप 10मा यिनी कम्पनीहरू देखिएका छन् जो तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले दैनिक चार्ट हेर्दै गर्दा अथवा फ्लोर सिट हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ कुनै नयाँ कम्पनी आयो भनेदेखि तपाईँले त्यसलाई वाच लिस्टमा राखेर त्यो सपोर्टमा हुँदै आइरहेको छ अथवा चाहिँ रेसिस्टेन्समा भएको कारणले आएको छ, त्यो कुरा तपाईँले चाहिँ फाइन्ड आउट गर्ने, त्यसपछि मात्र चाहिँ सपोर्टमा छ भनेदेखि सर्ट टर्मका लागि इन्ट्री गर्न सकिन्छ। सर्ट टर्म ट्रेड गर्न सोच बनाउनु भएको छ भने त्यो पनि एउटा चाहिँ बेस्ट आइडिया चाहिँ हुनसक्छ है त। आजको दिनमा यिनीहरू कम्पनी चाहिँ परेको देख्न सकिन्छ। भनेपछि टप गेनरमा हेर्नुहुन्छ भने पनि भर्खर भर्खर आइपिओ लिस्टेड भएका कम्पनीहरू पनि धेरै धेरै छन्। त्यसपछि चाहिँ दुईवटा कम्पनी तपाईँको चाहिँ के छ भन्दा हाम्रो फाइनेन्स सेक्टरबाट चाहिँ रहेको देख्न सकिन्छ। मार्केटको यो त भयो सामान्य जानकारी। त्यसपछि आजको फ्लोर सिट एनालाइसिसमा हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको बाई छ, 48को सेल छ, 42 नम्बरको बाई छ होइन, 49को बाई छ, 45 नम्बरको बाई छ, 34को सेल, 35को सेल, 60को चाहिँ आक्रामक रूपमा चाहिँ यसले बाई गरेको छ भने 57को चाहिँ सेल छ। यसरी हेर्नुहुन्छ भने बाई सेलको आधारमा टप 10 ब्रोकरहरूको हेर्दाखेरि बाइङ प्रेसर चाहिँ धेरै देख्न सकिन्छ अथवा 50-50 भए तापनि त्यति ठुलो रूपमा चाहिँ हाम्रो चाहिँ सेलिङ प्रेसर चाहिँ छैन भन्ने कुराको चाहिँ यहाँबाट चाहिँ हामीले अनुमान गर्न सक्यौँ र भोलिको दिनमा मार्केट अझै बढ्न सक्छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ हामी थाहा पाउन सक्छौँ है त। मार्केटको यो फ्लोर सिट एनालाइसिस पछि लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिस चार्टतिर। यदि तपाईँले मलाई फलो गर्नुभएको छ अथवा चाहिँ मेरो भिडियो दैनिक हेर्नुभएको छ भने मैले के भन्दै आइरहेको छु भने जति बेला मार्केटमा चाहिँ यो क्यान्डल बनेको थियो त्यसपछि तपाईँको चाहिँ जुन बुलिस माराबोजी क्यान्डल बन्यो भनेपछि यो चाहिँ ह्याम्बरको माथि क्लोज हुन्छ भनेदेखि हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ भनेको थिएँ। सायद यतातिर बाई गर्नुभएको थियो भनेदेखि तपाईँलाई चाहिँ फाइदा नै छ। र अर्को कुरा मैले के पनि भनेको थिएँ भने हामी मार्केटमा हेर्दैछौँ भने यहाँनिर चाहिँ एउटा राइजिङ वेज प्याटर्न बनेको छ। यो तलको चाहिँ ट्रेन्ड लाइनमा आउँदै गर्दा खरिदकर्ताहरू चाहिँ आकर्षित हुने र माथितिर जाँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ विक्रेताहरू चाहिँ हाबी भएर चाहिँ मार्केट घटेको छ। भनेपछि यति बेला मार्केट यो ट्रेन्ड लाइनको आसपासमा छ। जुन यो क्यान्डल बनेको थियो यो क्यान्डलमै मैले भनेको थिएँ यतातिर चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सक्छौँ। यदि होइन यसलाई चाहिँ ब्रेकडाउन दिन्छ भने पनि मार्केट चाहिँ केही लिक्विडिटी लिएर चाहिँ फेरि जाने माथि नै हो। हरेक घटाइ अब चाहिँ हाम्रो चाहिँ बाई गर्ने अवसर हो भनेर चाहिँ मैले भन्दै आइरहेको छु है त। र हिजोको दिनमा पनि मैले के भनेको थिएँ भने यो ट्रेन्ड लाइनमा आइसकेपछि खरिदकर्ताहरू चाहिँ आकर्षित हुन सक्छन्, हाम्रो चाहिँ बाई गर्ने एरिया यो नै हो भनेर चाहिँ मैले भनेको थिएँ। र तपाईँको चाहिँ अब यसले यो एरियामा आइसकेपछि भोल्युम सहित माराबोजु क्यान्डल बनिसकेपछि भोलिको दिनमा चाहिँ यो माथिको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिने सम्भावना अधिक हुन्छ। र तपाईँको चाहिँ यसलाई ब्रेकडाउन दियो भनेदेखि, सरी ब्रेकआउट दियो भनेदेखि हाम्रो टार्गेट, पहिलो टार्गेट कति हुन्छ भने लगभग 2754सम्म चाहिँ मार्केट पुग्न सक्छ ऱ्यापिडली। किनकि जब यो प्याटर्न बन्छ, यो प्याटर्नको चाहिँ माथितिर ब्रेकआउट भयो भनेदेखि ऱ्यापिडली बढ्न सक्छ। भनेपछि लगभग हाम्रो चाहिँ अब 2754को लागि हाम्रो पहिलो टार्गेट हुन्छ। तर के हुन्छ भोलिको दिनमा हेरौँ। भोलिको दिन एकदम महत्त्वपूर्ण छ। यो माथिको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भनेदेखि मार्केट ऱ्यापिडली बढ्छ। तपाईँले चाहिँ यतातिर किन्न छुट्नु भएको छ भने यतातिर पनि बाई गर्दा चाहिँ बेस्ट नै देख्छु म चाहिँ है त। त्यसपछि चाहिँ तपाईँको अब यसमा अन्य इन्डिकेटरबाट हेर्ने भनेदेखि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भनेदेखि मैले यसबाट चाहिँ धेरैचोटि भन्दै आइरहेको के छु भने यहाँ चाहिँ अलिकति साँगुरिएको छ। साँगुरिसकेपछि यो मिडिल ब्यान्डभन्दा माथि साइडमा छ बजार। यहाँ चाहिँ धेरै समय बिताइसकेपछि आज बुलिस माराबोजु क्यान्डल बनेको छ भनेदेखि मार्केट अब चाहिँ बढेर जाने सम्भावना उच्च छ भनेर चाहिँ मैले हिजोको दिनमै भनेको थिएँ।
र आज बजारमा बुलिस मारबजी क्यान्डल बनेको छ, यसले बढ्ने कुराको चाहिँ सङ्केत राख्छ। यति बेला हामी चाहिँ बजारमा एकदम पोजिटिभ रहन सकिन्छ। अर्को कुरा हामी एकुमुलेसनमा हेर्नु छ भने एडीमा एकुमुलेसन छ, तपाईँको चाहिँ आरएसआई 62को लाइनमा छ भनेपछि अब चाहिँ मार्केट चाहिँ अब चाहिँ ट्रेन्डिङ जोनमा चाहिँ प्रवेश गऱ्यो भने चाहिँ हामीलाई आरएसआईले भन्छ। हाम्रो म्याग्दीमा देख्नुहुन्छ भने यसमा चाहिँ बाई सिग्नल भ्यालिड छ, हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा बढ्दो क्रममा छ भनेदेखि यति बेला मार्केटमा चाहिँ खरिदकर्ताहरू चाहिँ इन्ट्री भएको र चाहिँ लगभग स्मार्ट मनीहरू चाहिँ इन्ट्री भइरहेको अवस्था हो भनेर चाहिँ मैले हिजो अस्तिदेखि नै भनेको थिएँ। किन भनेको थिएँ भन्दा हाम्रो चाहिँ यो रेड क्यान्डलभन्दा सानो सानो क्यान्डल बन्छ भने हाम्रो चाहिँ ग्रिन क्यान्डलभन्दा ठुलो खालको क्यान्डल बनेको छ भनेपछि जुन हाम्रो चाहिँ बुलिस मार्बल क्यान्डल भन्यो त्यसलाई लोलाई चाहिँ ब्रेकडाउन दिएको छैन भले, तैपनि तपाईँ चाहिँ हेर्नुहुन्छ भने तिनवटा रेड क्यान्डल बन्दा पनि यसको लोलाई चाहिँ ब्रेकडाउन दिन नसकेको अवस्थामा हामीले के बुझ्नुपर्छ, के अनुमान गर्नुपर्छ भनेदेखि स्मार्ट मनीहरू चाहिँ इन्ट्री भइरहेको छ, मार्केट चाहिँ बढेर जाने सम्भावना अधिक छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। मार्केटमा फेरि पनि भने यति बेला हामी एकदम पोजिटिभ छौँ, मार्केट बढेर जाने कुराको चाहिँ सम्भावना उच्च छ भएकाले स्ट्रङली होल्ड गर्ने, किन्न छुटेकाले पनि यो एरियामा चाहिँ भोलि ब्रेकआउट हुँदै गर्दा यतातिर पनि हामी चाहिँ किन्नको लागि हेर्न सक्यौँ त। मार्केटको जानकारीपछि अब लागौँ हामी स्टक एनालाइसिसतिर। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, भोलि कुन स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि फलो गर्न नबिर्सनु होला है त। सबैभन्दा पहिला हामी एमएफआइएलमा आउनुहुन्छ भने मञ्जुश्री फाइनेन्समा के देख्न सकिन्छ भने आजको दिनमा यसमा उच्च कारोबारसहित यसले चाहिँ एउटा रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएको छ। हाम्रो किन्नुपर्ने एरिया भनेको चाहिँ लगभग यो एरिया थियो। जहिले पनि हामी के हुन्छ भने तपाईँले चाहिँ सही टाइममा चाहिँ किन्नुपर्ने हुन्छ भनेपछि हाम्रो चाहिँ जति बेला यहाँ चाहिँ साइडवेजमा थियो, बजार कन्सोलिडेसन भइसकेपछि बढेपछि हामी चाहिँ यो एरियामा चाहिँ किन्न सकिन्थ्यो भनेदेखि अहिले एउटा टार्गेट चाहिँ हिट गरेको छ र यसले एउटा महत्त्वपूर्ण चाहिँ रेसिस्टेन्स अवरोध क्षेत्र थियो यो, यसलाई चाहिँ ब्रेकआउट दिएको छ। अब भोलिको दिनमा तपाईँ बाई गर्न सोचमा हुनुहुन्छ भने के हेर्न सकियो भने तपाईँको चाहिँ अब हाम्रो चाहिँ स्टप लस भनेको चाहिँ लगभग 805 बिलो लाग्छ, बेचेर निस्कन्छु भन्ने तरिकाले चाहिँ हामी लगभग भोलिको दिनमा यो एरियातिर चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। तर तपाईँले के भुल्नु हुँदैन भने हाम्रो नजिकको रेसिस्टेन्स अर्को भनेको चाहिँ 920को आसपासमा छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यति बेला तपाईँसँग छ भने स्ट्रङ होल्ड गर्ने, नयाँ बाई गर्ने सोच्नुहुन्छ भनेदेखि मैले भनिसकेँ तपाईँले फर्दर एनालाइसिस गरेर आफैले पनि निर्णय लिनु होला होइन। यतातिर इन्ट्री गरेर हाम्रो चाहिँ स्टप लसको एरिया यतातिर राख्न सक्यो। जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल सेल आउँदैन भएकाले चाहिँ एकदम स्ट्रङली होल्ड गर्दा चाहिँ एकदम के हुन्छ भन्दा बेस्ट देख्छु म, किनकि यो एरियामा तपाईँको चाहिँ धेरै समय बिताइसकेपछि अहिले मार्केट बढेको कारणले गर्दा यो चाहिँ बढेर जान सक्ने सम्भावना अधिक हुन्छ। तर जति धेरै माथि गयो त्यति नै तपाईँको चाहिँ तल झर्दाखेरि बजारिने सम्भावना अधिक हुन्छ। त्यो कारणले चाहिँ गर्दा यसलाई चाहिँ एकदम टाइटली राखेर चाहिँ हामी चाहिँ जति माथि गयो त्यति नै चाहिँ रिस्क हुने भएको कारणले गर्दा चाहिँ एसएल चाहिँ राख्न बिर्सनु हुँदैन है त। त्यसपछि लागौँ हाम्रो अर्को कम्पनी सोनातिर। सोनामा हेर्नुहुन्छ भने यो अहिले साइडमा छ, यहाँ चाहिँ एउटा केही एकुमुलेसन भएको हो कि भनेर चाहिँ बुझ्न सक्छौँ। मार्केटमा तपाईँसँग छ यति बेला एकदम होल्ड गर्नुहोस् होइन। अब तपाईँ नयाँ इन्ट्री गर्न सोच्नुहुन्छ भने जति बेला यसले चाहिँ माथिको चाहिँ हाम्रो चाहिँ रेन्ज छ यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि जान सक्छ, यतातिर चाहिँ इन्ट्री गर्न सक्यो कि यो तलको चाहिँ ट्रेन लाइनमा आउँदाखेरि चाहिँ यो तलको चाहिँ हाम्रो सपोर्ट छ, यसमा आउँदा चाहिँ हामीले बाई गर्नुको लागि हेर्न सक्यो। यति बेला छ भनेदेखि भएकाले एकदम होल्ड गर्ने होइन। जो जसले चाहिँ बाई गर्न सोचमा, नयाँ बाई गर्न सोचमा हुनुहुन्छ भने जति बेला यसले चाहिँ यसलाई ब्रेकआउट गर्दा रिटेक गर्दा यस्तो जान्छ, हाम्रो चाहिँ बेस्ट इन्ट्री चाहिँ यहाँनिर हुन्छ। किनकि तपाईँको चाहिँ यो कहिलेसम्म चाहिँ यहाँ चाहिँ एकुमुलेसन हुन्छ, साइडमा चाहिँ हामीलाई थाहा छैन नि त, हाम्रो पैसा यहाँनिर होल्ड हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ यस्तो ट्रेन्ड चाहिँ ट्रेन्डिङमा भएको कम्पनीहरूमा चाहिँ गइयो भनेदेखि हामी चाहिँ पैसा बन्न सक्छ होइन। यति बेला चाहिँ हाम्रो पैसा यो बढ्दैन भन्न खोजे होइन, बढ्न चाहिँ यो पनि बढ्न सक्छ, तर यसले यो माथिको रेन्जलाई चाहिँ ब्रेकआउट गर्यो र रिटेस्ट गर्न आउँदा किन्दा बेस्ट हुन्छ। अहिलेको लागि भएकाले होल्ड गर्ने, नयाँ बाई गर्नको लागि चाहिँ वेट गर्ने, यतातिर चाहिँ बाई गर्न सक्यो कि यो तलको एरियामा आउँछ भनेदेखि यतातिर चाहिँ बाई गर्नको लागि हेर्न सक्यो। अहिलेको लागि वेट एन्ड वाच नयाँले भएकाले होल्ड गर्दा एकदम बेस्ट छ है त। त्यसपछि अर्को कम्पनी हामी चाहिँ अपीमा हेरौँ। अपी तपाईँको यो एरिया छँदै गर्दा हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्थ्यो। अहिले माथि रेसिस्टेन्टमा छ भनेपछि जसले यहाँनिर किन्नुभएको थियो अथवा यतातिर किन्नुभएको थियो भनेदेखि यतातिर भनेको अलिकति पार्सियल रूपमा चाहिँ प्रफिट बुक गर्ने एरिया चाहिँ हो।
र तपाईँले अब यहाँनिर हेर्नुहुन्छ भने आज रेड क्यान्डल बन्द गर्दा हाम्रो चाहिँ भोल्युम छैन। अब भोलिको दिनमा बढेर चाहिँ तपाईँको योभन्दा माथि पनि जान सक्छ, तर अब अलिकति म चाहिँ लङ टर्मको लागि किनेको हो होइन, अलिकति म चाहिँ ट्रेन्ड लाइन बेस मैले बाई सेल गर्छु भन्नुहुन्छ भने जति बेलासम्म यो ट्रेन्ड लाइनभन्दा माथितिर रहन्छ हामी चाहिँ वेट गर्न सकियो। अब घट्दै आउँदाखेरि तपाईँको चाहिँ यो ट्रेन्ड लाइनको आसपास आउँदाखेरि हामी चाहिँ इन्ट्री पनि गर्न सकिन्छ होइन। तर अहिलेको लागि भएकाले चाहिँ होल्ड गर्दा नै बेस्ट हुन्छ, किनकि तपाईँको चाहिँ रेड क्यान्डल बने पनि तपाईँको के छ भन्दा भोल्युम त्यति छैन, यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथि पनि जान सक्यो। र अहिलेको लागि वेट एन्ड वाच, नयाँ बाई गर्नको लागि यो ट्रेन्ड लाइनतिर आउन दिनुहोस् होइन, कि यसलाई चाहिँ ब्रेकआउट गरेर माथि यतातिर चाहिँ इन्ट्री गर्न सक्यो। जसले यहाँनिर किन्नु भएको थियो उहाँले चाहिँ अलिकति के प्रोफिट बुक पक्कै पनि गर्नुभयो होला होइन, किनकि यहाँ चाहिँ रेड क्यान्डल बनिसकेपछि प्रोफिट बुक भएको छ। अब भोलिको दिन कस्तो खालको क्यान्डल बन्छ क्यान्डललाई हेरेर योभन्दा माथि जान्छ बाई, यतातिर आउँछ बाई। अहिलेको लागि वेट एन्ड वाच, तपाईँले कुरा बुझ्नुभयो होला है त। फेरि पनि भन्छु, यति बेला अलिकति राजनीतिक माहौल तातिएको छ काङ्ग्रेसले गर्दा, नत्र बजार पोजिटिभ हुन्थ्यो। चुनावी माहौल देशमा बन्दै गइरहेको छ होइन, ढिलो चाँडो हुने चुनाव नै हो, नडराउनुहोस् नआत्तिनुहोस्, बजार जाने माथि नै हो, किनकि घटेर तलतिर आउने सम्भावना न्यून छ। त्यो कारणले गर्दा एकदम उच्च मनोबलका साथ बजारमा इन्ट्री हुने बेला यो नै हो भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने यस, मन परेको छैन भने नो लेख्नुहोला, र तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सेयर पनि गर्नुहोला। भोलिको दिनमा कुनै स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्, नमस्कार।